रे कल्लारबा सान्दा खारबा साराबा लाराबा। यो कार्यक्रमको सुरुवात चाहिँ तपाईँ नै उठेर गरिदिनु होला प्लिज।
नमस्कार आदरणीय दर्शकहरू।
धन्यवाद धमलाजी, कृपया सोफामा विराजमान हुनुहोला। नमस्ते धमलाजी।
नमस्ते, के छ हालखबर?
ठिक छ, मेरो हालखबर ठिक छ। तपाईँको पनि ठिक नभइदिएको भए यहाँ हामी यसरी अन्तरबार्ता लिने थिएनौँ होला। त्यस कारणले यस्तो यो वायर बकवास क्वेसन चाहिँ म सोध्दिनँ।
मेजर इस्यु केमा कुराकानी गर्नुहुन्छ आज मसँग तपाईँ?
आजको पहिलो मेजर इस्यु भनेको ज्योति मगर काण्ड बारेमा छ। केही समय अघि निकै चर्चित काण्डको रूपमा मिडियामा छाएको यो जुन काण्डको बारेमा म भन्दैछु, तपाईँले आफ्नो प्रोग्राम धमलाको ठिक्क ठिक्क दुईटा अमला भन्ने प्रोग्राममा ज्योति मगरलाई बोलाएर जुन हातपातको प्रयास गर्नुभएछ त्यसको बारेमा व्यापक चर्चा पनि भएको थियो। र ज्योति मगरले चाहिँ भर्खरै काठमाडौँ जिल्ला अदालतमा यो केस दर्ता गर्नुभएछ मुद्दाको रूपमा। अब यो सेक्सुअल हेरासमेन्टको यो केस त चले नै भयो। यदि यो केस हार्नुभयो भने तपाईँ कहाँ भाग्नुहुन्छ? इन्डिया भाग्नुहुन्छ कि क्यानाडा भाग्नुहुन्छ?
तपाईँहरूले 2-4 दिनपछि थाहा पाउनुहुनेछ।
ए त्यो त भन्नै पर्दैन नि, 2-4 दिनमा थाहा हुन्छ। त्यो 2-4 दिन अगाडि नै थाहा पाऊँ भनेर पो सोध्ने कष्ट गरे त तपाईँलाई। साँच्चै धमलाजी, तपाईँ जेल पर्नुभयो भने के हुन्छ होला है?
देशमा विकास हुन्छ।
कुन फन्डाबाट हो विकास हुने? एनिवेज ठिक छ। बिचरा ज्योति मगरलाई हातपातै गर्नुभयो है, बरु बिहे नै गरे भए हुन्थ्यो नि।
एउटा मान्छेले दुईतिर डुङ्गा राखेर कहिले पनि काम गर्नु हुँदैन।
एउटा ससुराली क्यानाडा सरर प्लेनमा, अर्को ससुराली रोल्पा टुकु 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 पैदल।
एउटै डुङ्गामा खुट्टा राख्नुपर्छ, दुईटा डुङ्गामा खुट्टा राखेर कोही पनि सफल हुन सक्छ।
अनि धमलाजी यो मुद्दा जित्नको लागि चर्कै दौड धुपमा हुनुहुन्छ रे। यो मुद्दा जित्नलाई देउबा, प्रचण्ड, ओली, प्रधान न्यायाधीश कसलाई ढोग्न तयार हुनुहुन्छ तपाईँ?
म आफ्नो मान्यजनलाई, गुरुलाई पनि ढोक्छु, म बुवालाई ढोक्छु, आमालाई ढोक्छु, दाईलाई ढोक्छु, भाउजूलाई ढोक्छु।
अनि रुनु पनि भएछ नि, उहाँ को कोसँग रुनुभयो?
नेपाली कङ्ग्रेसका सभापति प्रधानमन्त्री शेरबहादुर देउवासँग, वरिष्ठ नेता रामचन्द्र पौडेलसँग, अन्य नेताहरूसँग, डाक्टर शशाङ्क कोइरालासँग सबै।
अनि एउटा अर्को जिज्ञासा, तपाईँले हिजो भर्खर एउटा अनलाइन मिडियामा पनि भन्नुभएको छ, यदि यो केस बल्झिएर पुलिसले गिरफ्तार गर्ने अवस्था आयो भने म इन्डिया फरार हुन्छु भनेर भन्नुभएको छ। के इन्डियामा चाहिँ तपाईँ सुरक्षित रहन सक्नुहुन्छ? को कसलाई चिन्नु भएको छ इन्डियामा?
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत सबै शीर्ष नेतालाई तपाईँले सोध्न सक्नुहुन्छ, मेरो राम्रो सम्बन्ध छ।
वाह वाह, तपाईँ त क्या खतरा। मलाई साह्रै चित्त नबुझ्या कुरा नि एउटा ऋषिजी। ठिक छ, ज्योति मगरलाई अब अभद्र व्यवहार त गरिहाल्नुभयो, तर त्यो व्यवहार गरिसकेपछि पछि फेरि फेसबुकमा किन त्यस्ता हेर्नै लाजमर्दो फोटोहरू सार्वजनिक गर्नुभयो नि?
फोटो कसरी खिच्यो मलाई पनि थाहा छैन, पछि फेसबुकमा गइसकेपछि, मिडियामा गइसकेपछि मैले थाहा पाएँ होइन।
तपाईँको सासु आमा गीता गौतमले धमला जस्तो झल्लु श्रीमानसँग नेपालमा बरालिएर नबस, क्यानाडै लैजान्छु हिँड भनेर प्रेसर दिनुभएको छ नि।
म सूचना भयो भने मात्र कुरा बोल्छु, मसँग सूचनै छैन, म किन बोल्ने? मसँग जुन सूचना छैन म त्यसको बारेमा किन बोल्ने?
अनि हिजो बेलुकाको मात्रै कुरा, गुराँस नानीको बोयफ्रेन्डसँग तपाईँले खुट्टै ढोग्नु भएछ नि, कुरा के हो जनता जान्न चाहन्छ।
एउटा कुरा म तपाईँको कार्यक्रम मार्फत खुलासा गर्न चाहन्छु। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सार्वजनिक रूपमै अटल बिहारी वाजपेयीलाई ढोग्नु भएको छ। अब त्यो किन ढोग्यो भने त्यो बहस गर्ने हो।
हे ठुला कुरा नगर्नुहोस्, आफू कति नै मोदी नै भयो जस्तो। दुनियाँका बोयफ्रेन्डलाई खुट्टा ढोक्दै हिँड्नुहोस् न त त्यसो भए।
फलानुले फलानुलाई ढोगेको कुरालाई यो इस्यु बनाउने कुरै हो।
हेर्नुहोस्, तपाईँ बकवास पनि अलिक बढी नै गर्नुहुँदो रहेछ। मलाई यो वाइया तपाईँको बकवास कुराहरू सुनेर बस्ने फुर्सद छैन। मैले जे क्वेसन सोध्छु त्यसको सिधा सही र सटिक एन्सर दिनुहोस्।
सही उत्तर म दिन सक्छु, सटिक।
धमलाजी, फेरि एउटा अलि हल्का आउट अफ ट्र्याक क्वेसन छ, प्लिज नरिसाउनु है। यो चाहिँ हाम्रो एउटा दर्शकले पठाउनु भएको हो। यो क्वेसन चाहिँ जिज्ञासा चाहिँ दर्शकहरू जान्न चाहनुहुन्छ कि तपाईँले गुराँस नानी र ज्योति मगर बाहेक अरू कसलाई ट्राई गर्नुभयो?
तपाईँलाई थाहा छ?
थाहा भए कसैले सोध्छ? लास्टै ठिस मान्छे छ यार यो त।
गलत गलत।
आफूले आफूलाई ठिस हुँ भनेर कसैले भन्दै हिँड्छ र? अनि सुन्नुहोस्, अर्की हट मोडल तृष्णा बुढाथोकीसँग पनि तपाईँको गहिरै हिमचिम सम्बन्ध छ भन्ने चर्चा आइरहेछ, के हो कुरा?
सम्बन्ध राम्रो बनाउनु के गलत हो? तपाईँसँग मैले सम्बन्ध राम्रो बनाउनु के गलत हो?
ल भन्नुहोस् न त, आजै घोषणा गरिदिनुहोस् यस कार्यक्रमबाट कि केटी पट्याउन एक नम्बर कुरो के चाहिन्छ?
कन्भिन्स गर्न सक्ने क्षमता चाहिन्छ।
वाह वाह, गुड पोइन्ट। अरे लव गुरुजी, यो फन्डा अपनाएर कतिजना केटीलाई पट्याउनु भयो नि, खुसुक्क काना भन्नु।
म बोल्न
अनि तपाईँलाई मुकुन्देले खुलेआम गे भन्दै हिँड्छ रे, यो कुरा चाहिँ के जनताले जान्न चाहँदैन?
अहिले खुलासा गर्न चाहन्न, त्यो कुरा म रहस्यमै राख्न चाहन्छु।
कस्तो चाम्रो रहेछ यार, उत्तर धुत्नै गाह्रो। नेपालको एक नम्बर प्लेबय ऋषि धमला हो।
जनताहरूले छ नि आफै मूल्याङ्कन गर्दैछन् को त्यसका भुक्तभोगीहरू।
भुक्तभोगी, म तपाईँको बालाई चिठी लेखेर सब कुरा लगाइदिन्छु। ठेगाना के हो तपाईँको?
धादिङ ज्यामरुङ।
ल तपाईँको जय होस्। यस्तै अन्टसन्ट कुरा गरेर मिडिया तताइराख्नु सधैँभरि। र अर्को कुरो, नारीको सम्मान गर्न सिक्नुहोस्। इन्टरभ्यू लिँदा मान्छेलाई धुरु धुरु नरुवाउनुहोस्।
ल अब खुरुक्क बिदा लिनुहोस् त।
ऋषि धमलासँग गरिएको निष्कर्षविहीन कुराकानी आजलाई यति नै। हस्त नमस्कार।